दर्शकवृन्द, यतिखेर कीर्तिपुरमा उपनिर्वाचनको माहौल तातिरहेको दृश्य देख्न सक्नुहुन्छ। स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको यो क्रेज देख्न सक्नुहुन्छ। हजारौंका संख्यामा यतिखेर साइकल सँगसँगै राष्ट्रिय झन्डा लिएर यतिखेर मैदानमा उत्रिनु भएको छ। यहाँ स्थानीय जनतादेखि लिएर धेरै टाढा टाढादेखि यतिखेर कवि कुमार महर्जनलाई साथ दिनको लागि यतिखेर उहाँहरू आउनु भएको छ। साँच्चीकै यतिखेर कीर्तिपुरको यो उपनिर्वाचन निर्वाचन जस्तै भएको छ भनेर धेरैले भनिराख्नु भएको छ भने यतिखेर देख्न सक्नुहुन्छ हजारौंको संख्यामा साइकल सँगसँगै मानिसहरूको घुइँचो देख्न सक्छौँ हामीले। स्वतन्त्रको क्रेज नै ह्वात्तै बढेको छ कीर्तिपुरमा।
एकदम क्रेजी। कीर्तिपुरमा राजनीति भनेपछि फोहोर जस्तै लागिसक्यो होइन, जसकारण चाहिँ कीर्तिपुरमा चाहिँ स्वतन्त्र चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
यो छ नि, यो भनेको अब हामी युवाहरूले एउटा चाहिँ स्पिड भएको विकासलाई चाहिँ एकदम चाह भएको युवाहरूको जोस हो होइन। र सम्पूर्ण नेपाली जनताहरूले पनि यिनै युवाहरूलाई चाहिँ चाहेको रहेछ भन्ने कुराको यो भिड हो, यो माहौल हो। र जति कुराको तपाईँले राजनीतिक शास्त्र पढाउनुहुन्छ, 5 घन्टा 10 घन्टा 15 घन्टासम्म तपाईँले पढाएर राख्नुहुन्छ, तर पढाएर हुने भएको भए यहाँ 20औं घन्टा चाहिँ अहिले तपाईँ एउटा राजनीतिकमा गएर गफ गर्ने मान्छे पनि छ, तर कुराले चिउरा भिज्दैन, काम गर्नुपर्छ। त्यही भएर अब काम गरेर देखाउँछौँ कीर्तिपुरबाट हामी सुरु।
कवि भनेपछि सकिहाल्यो त, छवि नै छवि हो। हजुर, अहिलेको नयाँ युगमा नयाँ चाहियो नि त नेता, स्वतन्त्रमा उठ्नु भएको छ होइन, त्यो पुरानो नेताहरू हामीलाई चाहिँदैन। अब
पार्टी देखेर वाक्क भएर हामी स्वतन्त्रमै हो, पहिले अब धेरै भयो स्वतन्त्रमा आएको। यसमा पनि अब हाम्रो कवि चाहिँ हाम्रो एकदम हाम्रो जोसिलो।
यत्रो हजारौँजना साइकल यात्रीहरू तपाईँहरूले विश्वास गर्नु भएको छ, अब कीर्तिपुरका जनताले विश्वास गर्ला कि नगर्ला के लाग्छ?
गर्नुपर्छ यसमा, किनभने यो एउटा चान्स हो, यसमा चाहिँ जनताको पनि अहम भूमिकाहरू छ होइन। त्यसकारण चाहिँ अब जनताले चाहिँ सहयोग गर्नु पर्यो यसमा चाहिँ।
गल्ली चोक गाउँ सहरमा एउटै हल्ला छ, स्वतन्त्र उम्मेदवार जिताउने सबको सल्लाह छ।
बालेनले जति गर्यो उहाँले पनि त्यति नै गर्ला जस्तो छ।
जित्छन् कविले?
जित्छ होला।
कस्तो छ कवि तपाईँको नजरमा?
राम्रो मान्छे हो।
राम्रो मान्छे हो। कीर्तिपुरलाई आवश्यक छ त्यस्तो लिडर?
छ, बालेन जस्तै।
बालेन जस्तै लाग्छ उहाँलाई?
तर अब जस्तो बालेन आयो नि, बालेन अब स्वतन्त्रबाट आउनुभयो, आएपछि अब हामीले सबैलाई थाहा भयो, विकास पनि राम्रो भयो। त्यस्तै हामीलाई पनि अब कीर्तिपुरमा पनि राम्रो होस् भन्ने हाम्रो एउटा चाहना।
बालेन दाई 2 र गोपी हमाल 3 जना, चौथो 3 खम्बा, चौथो खम्बा आएपछि एउटा घर पुरा हुन्छ, घर खडियो।
साँच्चीकै यतिखेर कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वारको क्रेज देखिराख्दाखेरि यतिखेर धेरै जनताहरू पनि चकित पर्नु भएको छ। जसरी पछिल्लो समय स्वतन्त्र उम्मेद्वार बालेन शाह, गोपी हमाल र हर्क साम्पाङको कामपछि यतिखेर उपनिर्वाचन भइराख्दाखेरि कीर्तिपुरमा स्वतन्त्रको लहर पनि त्यत्तिकै छाएको छ। यो दृश्यले पनि बताउँछ दर्शकवृन्द।
उहाँ चाहिँ बा 94 हुनुहुन्छ, उहाँ बा 88 वर्ष हुनुहुन्छ।
किन 89 हुन लाग्नुभयो।
89 हुन लाग्यो।
अब अरू होइन उम्मेदवार भएको नेताहरू लिएर हिँड्नुहुन्थ्यो, आज बारलाई लिएर हिँडिराख्नु भएको छ, कस्तो फिल भइरहेछ कविजी?
ए मलाई त एकदम गर्व भइरहेछ। अब हाम्रो यसरी ज्येष्ठ, सायद यो पाङ्गाकै ज्येष्ठै होला बाहरू चाहिँ एकदम खुसी छ। उहाँ चाहिँ यसरी सधैँ सँगै यसरी लिएर जान सकोस्, मेरो यही चाह छ। अब उहाँ चाहिँ साह्रो भएर यसरी हिँड्न सकोस्, जहिले पनि बाहरूको खुसी देख्न पाओस् यसरी नै।
आज हजारौँको सङ्ख्यामा साइकल सँगसँगै तपाईँहरूले मान्छे उतार्नु भएको छ, धेरै टाढा टाढादेखि तपाईँहरूलाई माया गर्ने मान्छेहरू आउनु भएको छ। के हो यो आज साइकल र्याली भनेर तपाईँहरू हिँडिराख्नु भएको?
होइन, अब खास अब म एउटा साइक्लिस्ट अभियन्ता भएको कारणले अब साइक्लिस्टले मलाई धेरै माया गर्नुहुन्छ। अब यो साइक्लिस्ट आउनु भनेको पनि मलाई धेरै गर्व लाग्छ, उहाँहरू चाहिँ आउनु भनेको धेरै राम्रो छ।
एक हिसाबले जित नै भएको जस्तो गरेर होइन, खुसी तपाईँको मुहारमा पनि देखिरहेछौँ हामीले होइन। कस्तो हुँदैछ यो तपाईँको घर दैलो कार्यक्रम? जब चुनाव चिन्ह आइसकेपछि तपाईँ निकै व्यस्त हुनुहुन्छ।
होइन, अब यो अलमोस्ट अब यो चाहिँ अब जित भए जस्तै हो यो। त्यही भएको कारणले चाहिँ अब जित चाहिँ अब सुनिश्चित छ। यसरी अब बाह्रको साथ सँगसँगै आउँदाखेरि धेरै खुसी हुनेछ मलाई पनि। त्यही भएको कारणले अब जित चाहिँ पक्कै हुने जस्तो लाग्छ मलाई।
पक्कै पनि यतिखेर ज्येष्ठ नागरिकहरू लिएर उहाँ बुवाहरू त्यसै गरी महिला दिदीबहिनीहरूले साथ दिइराख्दाखेरि यतिखेर कवि कुमार महर्जनको लागि यतिखेर हजारौँको सङ्ख्यामा साइकलसहित यतिखेर धेरै टाढा टाढाबाट मानिसहरूको घुइँचो पनि देख्न सक्छौँ। उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शक पनि साँच्चीकै यतिखेर चुनावी माहौल बढिरहेको छ, साइकल लिएर उहाँहरू चुनावमा घुमिराख्नु भएको छ। दाइ नमस्कार, जो जो लपा।
नमस्ते नमस्ते।
साइकल चलाउँदै हिँडिराख्नु, कहाँदेखि आउनुभयो हजुर?
म त पाङ्गाबाट।
यहीँको हुनुहुन्छ, कीर्तिपुरको स्थानीय जनता?
हजुर।
के छ अब तपाईँहरू हजारौँको सङ्ख्यामा आज साइकल लिएर उत्रिनु भएको छ मैदानमा कवि कुमारलाई जिताउँ भनेर?
100% कवि कुमारजीलाई जिताउनुपर्छ।
किन कवि कुमारलाई नै जिताउनुपर्छ, के कारण के हो?
अनेस्टली उहाँ चाहिँ एकदम यङ डाइनामिक पर्सनालिटी भएको होइन।
अनि साथै साइकलको अभियन्ता हो, साथसाथै एउटा चाहिँ कीर्तिपुरलाई चाहिँ उच्च त्यो स्तरमा लिएर जाने सोच आउनुभएको छ होइन, जस कारण हामीले चाहिँ सबै साथीहरू मिलेर चाहिँ जिताउने प्रयास गर्दैछौँ।
भनेपछि स्वतन्त्रको क्रेज नै ह्वात्तै बढेको छ कीर्तिपुरमा।
एकदम क्रेजी कीर्तिपुरमा राजनीति भनेपछि फोहोर जस्तै लागिसक्यो होइन, जस कारण चाहिँ कीर्तिपुरमा चाहिँ स्वतन्त्र चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
चाहिन्छ है। अहिले सामाजिक सञ्जालमा कवि कुमार महर्जनको चर्चा नै किन भइरहेछ भने कम बोल्छ, अब काम गर्छ कि भन्ने आश लिएका छन्, सेकेन्ड बालेन भन्न थालेका छन्।
हजुर हजुर हजुर, त्यो त सत्य कुरा हो, सत्य कुरा हो, एकदम नजिकबाट बुझिरहेछु।
सत्य कुरा हो, चिन्नुहुन्छ नजिकबाट? कस्तो लाग्छ जसरी अहिले बालेनसँग कम्पेयर हुँदैछ नि, बालेनले जस्तै काम गर्नु पर्यो कवि कुमारले भनिरहेछन् जनताहरूले, लाग्छ कि लाग्दैन, काम गर्न सक्छ कि सक्दैन?
अनेस्टली उहाँले एकदम कसो भन्दाखेरि सबै विद्वानहरूलाई एकदम साथमा लिएर घुमिरहनु भएको छ, सल्लाह लिइरहनु भएको छ, उहाँले सक्नुहुन्छ,
भनेपछि यसपालि स्वतन्त्रले झन्डा गाड्छ कीर्तिपुरका जनताले, त्यही भन्नुहुन्छ।
यसमा शङ्कै छैन।
कवि कुमार महर्जन नै हो।
हजुर,
के भन्न चाहनुहुन्छ कीर्तिपुरका जनता? तपाईँ पनि कीर्तिपुरकै हुनुहुन्छ।
म त के भन्न चाहन्छु भन्दाखेरि अब पार्टी भनेपछि फोहोर जस्तो भइसक्यो, यो कुरै नगरौँ पार्टीको, जसकारण चाहिँ कीर्तिपुरको सबै जनतालाई एउटा यङ केटालाई भोट दिएर जिताउँ भन्ने सबैलाई मत हाल्न आह्वान गर्न चाहन्छु।
हुन्छ, हस्, thank you. साइकल र्याली भनेर यहाँ चुनाव चिन्हसहित उहाँहरू हिँड्नु भएको छ, नेपालको झन्डा बोकेर हिँड्नु भएको छ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार हजुर। बिनु श्रेष्ठ।
पार्टीको झन्डा र नेपालको झन्डा बोक्न फरक छ होइन? धेरै छ, धेरै फरक, मजा आउँछ है।
धेरै फरक छ, पार्टी र उमा धेरै फरक हुन्छ नि त। एकदम झन्डा नै मजा आउँछ, आनन्द लाग्छ।
कस्तो हुँदैछ? झन्डा नै मजा आउँछ। कहाँदेखि आउनुभयो कवि कुमार महर्जनलाई सपोर्ट गर्नुको लागि?
हामी म थेचो यो सुनाकोठीबाट।
सुनाकोठीबाट। के छ, कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँले साइकलबाट चिने।
साइकलबाट चिन्नुहुन्छ।
हजुर,
साइकल उहाँले हाँकिराख्नु भएको छ, साइकल अभियन्ता हुनुहुन्छ, सबै ठाउँ पुगिसक्नु भएको छ। अब कीर्तिपुर नगरपालिका हाँक्न सक्नुहुन्छ कि हुन्न, के छ, क्यापेबल लाग्छ कि लाग्दैन उहाँलाई?
उहाँले चाहिँ सक्नुहुन्छ, हामी चाहिँ साथ दियौँ, पछि छौँ, पछि पछि बस्छौँ उहाँको लागि।
सक्नुहुन्छ हो? यत्रो जनताहरूले तपाईँहरूले विश्वास गर्नुभएको छ है कवि महर्जनलाई?
ए एकदम हजुर।
के भन्नुहुन्छ त कीर्तिपुरवासीहरूलाई चाहिँ?
उहाँ जस्तो मान्छेलाई भोट दिएर जिताउनुहोस्। अब हाम्रो यहाँ देशमा चाहिँ युवाहरूले चलाउनु पर्छ। मनमा चाहिँ यस्तो मुखले एउटा मनले एउटा काम गर्नु हुँदैन, म त्यही भन्छु।
हजुरको शुभ नाम दाइ?
गिरीशमान प्रधान।
कहाँदेखि आउनुभयो दाइ?
सामाखुसी।
कस्तो भइरहेछ यो आजको र्याली?
एकदम मिल्ने साइक्लिस्ट साथी कवि महर्जन।
कवि महर्जन, यति धेरै हजारौँ जनताहरू तपाईँ आउनु भएको छ साइकल लिएर, विश्वास त धेरै जित्नु भएको छ नि उहाँले,
एकदम 100% जित्छ, 100%।
100% जित्छ है। भनेपछि तपाईँहरूको त विश्वास जित्नु भएको छ नि, कीर्तिपुरका जनताले पनि विश्वास जित्नुहुन्छ, जित्छ।
जित्छ।
कस्तो मान्छे हो कवि कुमार महर्जन चाहिँ?
एकदम मिलनसार, बुद्धिमानी छ, इन्टेलेक्चुअल।
तपाईँहरू यसरी बुद्धिमानी छ, इन्टेलेक्चुअल, कम बोल्छ भन्छ नि कतिपयले,
होइन, भाषण मात्र दिएर हुँदैन होइन, राम्रो बोल्नु पर्यो होइन, काम गर्नु पर्यो, जित्छ।
काम गर्नुपर्छ। हुन्छ, पक्कै पनि यहाँ सबैजना साइकलमा आउनु भएको छ।
नमस्ते, मन्जु साकी हो म।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
हामी चाहिँ पाटनदेखि, पाटन मङ्गल बजार।
आज तपाईँहरूको ऐतिहासिक यो र्याली पनि छ होइन, मेयर पदमा उठिरहेको कवि कुमार महर्जनलाई जिताउँ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ।
हजुर हजुर, जिताउँ।
किन जिताउने कवि कुमार महर्जनलाई नै?
अब यस्तो हो, यो जिताउनु त पर्छ नै, किनकि आजकल युवाहरूले नै केही गरौँ भन्ने कुरा हुन्छ। उहाँ त एक युवा नै हो, अनि उहाँ चाहिँ एउटा साइक्लिस्ट पनि हुनुहुन्छ, वर्ल्ड साइक्लिस्ट। उहाँसँग चाहिँ हामी विभिन्न ठाउँमा गइसकेका छौँ। उहाँको व्यवहार देखेर चाहिँ एकदमै हामीलाई खुसी लाग्छ। सो हामी पाटनदेखि यहाँसम्म उहाँलाई चाहिँ सपोर्टिङको लागि यहाँ पुगेका छौँ होइन। यहाँ हामी पाटनवासी मात्र नभइकन यो कीर्तिपुरमा जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बाकस चिन्हमा भोट लगाई उहाँलाई चाहिँ जिताउनुपर्छ भन्छु म होइन।
हुन्छ हुन्छ दिदी, हस्।
ल, thank you.
मेरो नाम जितेन्द्र महर्जन।
आज तपाईँहरू हजारौँको सङ्ख्यामा साइकल लिएर उपस्थित हुनुभएको छ यहाँ कीर्तिपुरमा, नयाँ नेतृत्व चाहियो, युवा चाहियो भनेर।
हजुर। अब चाहियो नयाँ त नभई नहुने भइसक्यो। अब हाम्रो कीर्तिपुरकै हुनुहुन्छ म।
कीर्तिपुरकै हुनुहुन्छ, कवि महर्जनलाई कसरी चिन्नुहुन्छ हजुरले?
अब म त एक साइक्लिस्ट भयो, उहाँ पनि अब साइक्लिस्ट हुनुभयो, हामी सँगै नै साइक्लिङ गर्छौँ, त्यसरी चिनजान भयो। एउटै
सक्नुहुन्छ त उहाँले कीर्तिपुर नगरपालिकालाई हाँक्नको लागि?
सक्छ। कति हामी पुरानो भनेर हिँडिराख्ने पार्टीमा होइन, अब नयाँ पनि एकचोटि हेरौँ केही हुन्छ कि हो।
कविलाई यति हजारौँजना साइकलिस्टहरूले होइन विश्वास गर्नु भएको छ, अब कीर्तिपुरका जनताले विश्वास गर्ला कि नगर्ला के लाग्छ?
अब त्यो त गर्नुपर्ने हुन्छ, किनभने होइन अब त्यो त यतिकै थाहा भइसक्यो क्या हामीले।
गर्नुपर्ने।
भन्नै पऱ्यो नि त्यसमा होइन।
एकदम बालाजु आज चाहिँ स्वतन्त्र उम्मेदवार कवि कुमार जित चाहिँ बक्स चिन्ह चाहिँ छाप तया चाहिँ अत्यधिक बहुमत त्यागमालका।
कवि कुमार किन रोज्नुभयो तपाईँ?
युवा पनि हो, अनि हाम्रो चाहिँ समाजसेवी पनि हो भाइ, साइक्लिस्ट पनि हो, अनि सबैले चाहिँ मन पराउँछ, राम्रो कुरा हुन्छ।
भनेपछि तपाईँहरूले मन पराए जस्तै जनताको आवश्यकता अनुसार काम गर्न सक्छ उनले?
त्यसमा पनि सक्छ। स्वतन्त्र भएको हुनाले चाहिँ काम गर्नुपर्छ र चाहिँ जनताको भावना अनुसार होइन काम गर्नुपर्ने हुन्छ।
यत्रो हजारौँजना साइकल यात्रीहरू तपाईँहरूले विश्वास गर्नु भएको छ, अब कीर्तिपुरका जनताले विश्वास गर्ला कि नगर्ला के लाग्छ?
गर्नुपर्छ यसमा, किनभने यो एउटा चान्स हो, यसमा चाहिँ जनताको पनि अहम भूमिकाहरू छ होइन। त्यसकारण चाहिँ अब जनताले चाहिँ सहयोग गर्नु पर्यो यसमा चाहिँ। कवि कुमारजीलाई हो नि चाहिँ अब र्याली गर्नु पर्यो।
पार्टी नै अत्याउने खालको तपाईँहरूको र्याली छ आज,
हाम्रो स्वतन्त्र उम्मेदवार स्वतन्त्रै हुन्छ, यसमा पनि म पनि सहमत छु। यसमा पनि हाम्रो कवि कुमारज्यू गर्छ भन्ने कुरा धेरै आशावादी छु म चाहिँ।
100% गर्छ सक्छौँ।
100% 100।
यतिखेर उतातिर पनि देखाइदिनुहोस्, यति धेरै साइकलमा उहाँहरू आउनु भएको छ कि पछाडि पछाडि पनि अझै आइराख्नु भएको छ। साँच्चीकै यतिखेर कीर्तिपुरका जनताहरूले परिवर्तन खोजेको भन्दै यतिखेर साइकल र्यालीमा उत्रिनु भएको छ। धेरै टाढा टाढाबाट यतिखेर दिदीबहिनीहरू आउनु भएको छ, यहाँ दाईहरू पनि आउनु भएको छ। दाई नमस्कार, जोजोलपा, हजुरको शुभ नाम?
जोजलपा, मेरो नाम मधुकर महर्जन।
स्वतन्त्र उम्मेदवार खोज्नु भएको छ, यहाँ अहिले पार्टीको उम्मेदवारहरूलाई अत्याउने खालको र्याली छ आज।
हामी यो पार्टी देखेर वाक्क भएर हामी स्वतन्त्रमै हो। पहिले अब धेरै भयो स्वतन्त्रमा आएको। यसमा पनि अब हाम्रो कवि चाहिँ हाम्रो एकदम हाम्रो जोसिलो, श्रममा आस्था राख्ने, विश्वास गर्ने, श्रम गर्नुपर्छ भन्ने कर्म, एउटा साइकल चढेर चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ त्यो भनेको श्रमै हो। साइकल चढ्ने भनेको हर्कजी जस्तै अब ढुङ्गा उचालेर चाहिँ श्रम गर्ने जस्तै साइकल उचाल्नु, साइकल चलाउनु पनि त्यस्तै हो। एकदम गाह्रो, उहाँ चाहिँ त्यो गाह्रो नभनिकन चाहिँ साइकल चलाएर चाहिँ
भनेपछि कविले यहाँ बाजी मार्ला जस्तो लाग्छ तपाईँलाई?
एकदम मलाई विश्वास छ यहाँ।
जोजोलपा दिदी नमस्कार, हजुरको शुभ नाम?
सुशीला श्रेष्ठ हो, पाटनबाट।
कहाँदेखि आउनुभयो? पाटनबाट।
हजुर,
तपाईँहरू कविको लागि पाटनदेखि आउनु भएको छ।
अनि हजुर
कस्तो छ अब आज तपाईँहरूले जुन खालको यो साइकल यात्रा र्याली निकालिराख्नु भएको, जित्छन् कविले?
जित्छ जस्तो लाग्छ, जित्छ होला।
कस्तो छ कवि तपाईँको नजरमा?
राम्रो मान्छे हो।
राम्रो मान्छे हो, कीर्तिपुरलाई आवश्यक छ त्यस्तो लिडर है?
हो छ, बालेन जस्तै।
बालेन जस्तै लाग्छ उहाँलाई है? बालेन जस्तो देख्दामा मात्र भएन, युवा मात्र भएन, काम गर्न सक्छ कि सक्दैन?
होइन, गर्नु पर्यो, सक्छ जस्तो लाग्छ।
सक्छ जस्तो लाग्छ। हजारौँ आज तपाईँहरू साइकल यात्रीहरू आज विश्वास गरेर आउनु भएको छ, स्वत स्फूर्त सहयोग गर्नको निम्ति है।
जित्छ भनेर। हजुर, हस् ल, thank you.
हस्, thank you so much. देख्न हजुरको शुभ नाम?
नमस्ते, दिलीप कुमार श्रेष्ठ हो।
कति वर्षको हुनुभयो? अलिकता ज्येष्ठै जस्तो देख्छौँ हामी।
अहिले म 9 सालको, 71 72 73 भइसक्यो।
71 72 73 हुनुभयो। यो जोस छ अझै पनि।
हुन लाग्यो, अझै पनि जोस छ रे।
साइकल लिएर आउनु भएको छ, नेपालको झन्डा बोक्नु भएको छ, कवि कुमार महर्जनलाई जिताउँ भन्नु भएको छ।
हजुर हजुर,
किन जिताउने कवि कुमार महर्जनलाई?
किनभने उहाँले अलिकति केही गर्ला कि भन्ने आशा छ, बनाउँछ
किन यति धेरै विश्वास कविलाई, कविको लागि तपाईँहरू यो उमेरमा पनि आउनु भएको छ भोट माग्दै?
अनि त्यो त एकदमै छ कि उहाँले चाहिँ केही न केही गर्नुहुन्छ एकदम।
क्षमता छ साँच्चीकै? किन पार्टीको विश्वास लाग्दैन यहाँका जनताहरूलाई, तपाईँहरूलाई समग्रमा?
होइन, सबैको त्यही त हो नि, एउटै कुरा हो, तर कुन चाहिँ विश्वास लाग्छ त्यो त छान्नु पऱ्यो नि त। त्यो सबभन्दा छान्नेमा त्यो हाम्रो जनताहरूको एकदम खुबी हुनु पऱ्यो होइन। उहाँले चाहिँ नि अब यो कीर्तिपुरलाई केही बनाउँछ भन्ने अलिकति आशा छ। उहाँले जति गर्यो उहाँले पनि त्यति नै गर्ला जस्तो छ।
मेरो चाहिँ माया लिम्बू हो।
उहाँको सपोर्टको लागि आउनुभयो।
हजुर।
किन उहाँको सपोर्टको लागि आउनुभयो ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब अहिलेको नयाँ युगमा नयाँ चाहियो नि त नेता, स्वतन्त्रमा उठ्नु भएको छ होइन।
हो,
त्यो पुरानो नेताहरू हामीलाई चाहिँदैन, अब
किन चाहिँदैन पुरानो नेताहरू?
तिनीहरूले कामै गरेन नि त।
हो र?
अहिले बालेन जसरी आयो उहाँ त्यसरी आउनुहुन्छ होइन।
बालेनको झल्को देख्नुहुन्छ उहाँमा?
देख्छु, एकदम राम्ररी चिन्छु पनि, उहाँ आदरणीय दाई हो होइन।
हो, पहिलेदेखि चिनिराख्नुहुन्छ हो र?
धेरै वर्ष भयो हामीले चिनेको।
कस्तो छवि छ कविको छवि ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँ चाहिँ कविको छवि भनेको त कवि भनेपछि सकिहाल्यो त, छवि नै छवि हो।
हो, छवि नै छवि
हजुर, एकदम राम्रो हुनुहुन्छ
होइन। तपाईँले चिनेर राम्रो मान्छे हो अथवा आफ्नो मान्छे भएर मात्रै राम्रो हो कि साँच्चीकै राम्रो हुनुहुन्छ?
होइन। उहाँको हरेक कुरा छ नि त, यहाँनिर योगदानहरू पनि छ नि त होइन। हामीले सुनेका छौँ, देखेको छौँ, त्यो भएर उहाँको चाहिँ एकदम राम्रो छ।
युवाले बनाउँछ त्यति देश अब।
बनाउँछन्, अब बनाउने नै युवाले हो। त्यो बुढापाकाहरू त अब जाउन् न घाटतिर, किन चाहियो हामीलाई
अनि उहाँहरूको पनि सल्लाह सुझाव त लिनु पर्ला हो।
बुढापाकाहरूको? अब उहाँहरूलाई चाहिँ अब जानुहोस् ठाउँतिरै भन्नुपर्छ,
के छ बालेन र कविमा के फरक छ? उहाँहरूको दुईजनाको अहिले खुब होइन चर्चा आउँछ मिडियामा।
केही फरक छैन। अब उहाँ काठमाडौँमा बालेन, कीर्तिपुरमा कवि दाई होइन, एकदम त्यति भएपछि यहाँनिर केही न केही चाहिँ फरक चाहिँ हुन्छ।
तर लास्टमा भोट हाल्ने बेला त जनताहरू खोइ किन किन उतैतिर लाग्छन् भन्छन् नि, यसपालि के होला, के लाग्छ माहौल?
लाग्दैन होइन त्यस्तो, अब त्यस्तो हुँदैन, त्यति मूर्खहरू छैनन् अब, छैनन्, शिक्षित हुनुहुन्छ, खोजेकै हो नि त, यहाँनिर खोजेरै उहाँलाई यति उपाउनु भएको हो नि त, त्यतिकै त होइन नि त।
हो, कीर्तिपुरका जनताहरू साँच्चीकै शिक्षित हुनुहुन्छ? विकास खोजेको हो? कस्तो छ त उहाँको कुरा जसरी दिदीले गर्नुभयो होइन, अब विकास गर्नुहुन्छ अरे उहाँले, लाग्छ तपाईँलाई?
लाग्छ।
होइन, उहाँ नजिक भयो हुँदाखेरि मात्रै नभए नडाट्नु है मिडियामा।
किनभने होइन त्यस्तो नजिक होइन, म मिडियामा होइन, म किनभने म दिदीहरूको तर्फबाट दाईहरूलाई राम्रो चिन्छु नि त, किनभने अब साथीको तर्फबाट नि हो होइन।
ए ओहो
तर अब जस्तो नि अब नयाँ मान्छे आएपछि चाहिँ राम्रो हुन्छ भन्ने अब हामीले अब पहिलाको चुनावबाट नै थाहा पायो नि त होइन। स्वतन्त्रबाट नउठेको भएदेखि पहिलाको मेयर हामीलाई काठमाडौँ, म काठमाडौँकै स्थानीय बासिन्दा, म किनभने काठमाडौँको बानेश्वरको वार्ड नम्बर 10 को म भोटर हो होइन।
हजुर
तर पनि पहिला कस्तो भने पहिलाको मैले मेयरको नामै मलाई थाहा छैन, अहिलेसम्म पनि थाहा छैन है।
है,
तर अब जस्तो बालेन आयो नि, बालेन अब स्वतन्त्रबाट आउनुभयो, आएपछि अब हामीले सबैलाई थाहा भयो, विकास पनि राम्रो भयो। त्यस्तै हामीलाई पनि अब कीर्तिपुरमा पनि राम्रो होस् भन्ने हाम्रो एउटा चाहना। म काठमाडौँको स्थानीय बासिन्दा भए पनि म मेरो भाइलाई कीर्तिपुरमा आएर यति म सहयोग गर्दैछु भनौँ न।
अनि तपाईँहरूको यहाँ जम्बो महिला समूहहरू छ अरे, सबैले कविलाई समर्थन गर्ने भन्ने सुनेको हो, साँच्चीकै हो?
हजुर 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 हो।
ओहो, महिला दिदीबहिनीहरू पनि कविलाई रोजेको।
अस्ति नै आउनु पर्ने हो, तर हामी चाहिँ अलिक टाढो भएर अब व्यस्तताले गर्दाखेरि चाहिँ ढिलो भयो। तैपनि अब भाइलाई समर्थन गर्दैछौँ हामी होइन। अब कीर्तिपुरवासीले पनि बुझ्नु भएको छ, किनभने स्थानीय मान्छेलाई राम्रो युवाहरूलाई दियो भने चाहिँ विकास हुँदो रहेछ भन्ने कुरा अब थाहा पायो नि त मान्छेले। त्यही भएर चाहिँ मलाई पनि गर्वको साथ चाहिँ म मेरो भाइलाई योचोटिको चुनावमा चाहिँ सबै स्थानीयवासीले राम्रोसँगले भोट दियोस् भन्ने चाहिँ म चाहन्छु।
मेरो नमस्ते, मेरो नाम सम्झना लिम्बू हो।
हजुरहरू सबै आउनु भएको छ आज, कोही काठमाडौँदेखि, कोही कीर्तिपुरकै हुनुहुन्छ, कोही भक्तपुरको है, सबैजनाले आज कविलाई जिताउँ भनेर तपाईँहरू आज हजारौँ मान्छेहरू आउनु भएको छ। के छ त, कस्तो छ त कवि, ठ्याक्कै भन्नुहोस् त दिदी।
उहाँ चाहिँ हामीले चिन्दाखेरि चाहिँ राम्रै हुनुहुन्छ। अनि मेरो भन्नु चाहिँ केही छैन, यही हो। अब उहाँले चिताएको कुराहरू, मनमा लागेको कुराहरू, सोचेको कुराहरू राम्रो होस् भन्ने चाहिँ मेरो धारणा छ। अनि राम्रो भर्सकै राम्रो होस् भन्ने मेरो प्रे छ। ल, धन्यवाद, यति नै मेरो।
है यति धेरै
मेरो मथुरा महर्जन हो।
यहाँको तपाईँ स्थानीय हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ भन्ने सुन्यौँ
हजुर, यहीँको हजुर। साथी नै हो, कलाकार पनि हो, उहाँको चाहिँ साथी हो।
है। साथी भएर मात्रै राम्रो हो कि मजाले हाँस्न त हाँसिराख्नु भएको छ, यो हाँसिरहेको मान्छेले भोलि पर्सि नगरपालिकालाई होइन विकास गर्छ कि गर्दैन, के लाग्छ हजुरलाई, ठ्याक्कै भन्नु।
होइन होइन होइन, अब बच्चादेखिको अब गर्ने भनेर नै एकदम जसरी आएको हो उहाँ चाहिँ होइन। अब हामीले सबैले हेरिसक्यो, सबैलाई हेरिसक्यो, जिताइसक्यो भनेर साथी चाहिँ एकदम जोसेर यसपालि चाहिँ केही न केही गरौँ भनेर चाहिँ अब यङहरूलाई नै मेन प्राथमिकता दिएर यङ मेयर भनौँ न होइन, उहाँ चाहिँ उठ्नुभएको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ एकचोटि चान्स चाहिँ दिउँ यसपालि चाहिँ सबै चाहिँ मिलेर मैले चाहिँ अब सकेसम्म चाहिँ गीत पनि बनाइदिउँ कि भनेर चाहिँ खास भने हो।
ए
यसपालि पख्नु
त्यो गाउनु पनि हुन्छ हजुरले?
अब सिङ्गर भएपछि त नगाउने कुरै छैन।
मिल्यो भने यहाँ यसो दुई टुक्का जाओस् न त।
गल्ली चोक गाउँ सहरमा एउटै हल्ला छ, स्वतन्त्र उम्मेदवार जिताउने सबको सल्लाह छ। यसपालिको चाहिँ यस्तो गीत पनि बनाइदिउँ कि जस्तो लागिरहेको थियो सर। अनि उहाँले चाहिँ पख्नुहोस्, अब यसपालि चाहिँ यसो हल्ला गर्नु हुँदैन, यस्तो गीत गाएर चाहिँ प्रचार गर्नु हुँदैन जस्तो कुरा आयो। गल्ली चोक गाउँ सहरमा एउटै हल्ला छ, स्वतन्त्र उम्मेदवार जिताउने सबको सल्लाह छ भनेको सिम्पल।
इतिहास रच्छ यसपालि कीर्तिपुर नगरपालिकामा, स्वतन्त्रले बाजी मार्छ।
यसपालि मेरो विचारमा चाहिँ रचला जस्तो छ। एमाले होइन सबैले हेरिसकेको छ। अब यसपालि चाहिँ अब यङ गर्ने, अब उहाँको त अब बालेन जस्तै कुरा आइरहेछ होइन। अब काठमाडौँमा बालेन कसो गरेछ, अब कीर्तिपुरमा पनि धेरै गर्नुपर्ने काम छैन। पानीको चाहिँ एकदम समस्या चाहिँ छ, त्यसको लागि चाहिँ केही गरौँ भनेर चाहिँ मैले पनि अस्ति यस्तो भनेको छैन, ठिक छ भनेर चाहिँ बनाएको हो।
हुन्छ, हस्, thank you so much.
तीनवटा पिल्लर खडा भइसकेका छन्। घर बन्नलाई चारवटा पिल्लर चाहिन्छ नि, मेन कुरामा चारवटा खम्बा चाहिन्छ, चारवटा खम्बा। त्यसमा हर्क सम्पाङ 1, बालेन दाई 2 र गोपी हमाल तीनजना। चौथो तीन खम्बा, चौथो खम्बा आएपछि एउटा घर पुरा हुन्छ, घर खडियो। हजुर, त्यही भन्छु म, योपालि हामीले स्वतन्त्र उम्मेदवार, युवा उम्मेदवार कीर्तिपुरवासीले बाकस चिन्हमा भोट हाल्नु पर्यो र हामीले भित्र बाकसभित्र भएका भ्रष्टाचारी फाइलहरू, लुकाएको पैसाहरू, स्विच ब्याङ्क जस्तै यो बाकस छ अहिले। त्यो बाकस खोल्नलाई हामीले कवि कुमार महर्जनलाई कीर्तिपुरबाट स्वतन्त्र उम्मेदवारमा मेयर जिताउनु पर्यो, त्यही भन्न चाहन्छु।
पदमा जिताउनु पर्यो।